हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त।
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो, अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो हस्त
तपाईँहरूले मार्न खोज्नु भयो अरे त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन। उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ? अब तपाईँको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, हस् थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँलाई थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
धन्यवाद।